पुण्य गौतम सामाजिक सञ्जालमा निकै भाइरल, नेकपाका 24 घन्टे सदस्य पनि बनिसक्नु भएको थियो र अहिले आज मात्रै आज विजय जुलुस भएको थियो र सो विजय जुलुसमा सहभागी भएर भर्खरै फर्किनु भएको उहाँको मुद्रामा देखिन्छ। सबैभन्दा पहिला म उहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। स्वागत छ पुण्यजी।
धेरै धेरै धन्यवाद, नमस्कार। तपाईँले 24 घन्टे भनेर अवधि घटाउनु भयो। तत्कालीन नेपाल कम्युनिस्ट पार्टी बन्ने बित्तिकै त्यसको संस्थापक केन्द्रीय सदस्यको रूपमा 72 घन्टासम्म मैले काम गरेँ, शपथ पत्रमा हस्ताक्षर गरेँ र केन्द्रीय कमिटी सदस्यको एउटा लेजिटिमेसी पनि प्राप्त गरेँ। भयो के भने कुन चाहिँ पार्टीबाट कताबाट छिरेको एकजना महानुभावले चाहिँ यदि मैले केन्द्रीय सदस्य पाइनँ भने म त पहिला मन्त्री पनि खाइसकेका मान्छे, म त कमरेड अध्यक्ष तपाईँको दैलोमै झुन्डिएर मर्छु भनेर अपहत्य गर्ने गरी नाइ मलाई त्यही केटी चाहिन्छ स्तरमा उफ्रीताफ्री गरिसकेपछि अब एक हिसाबले भन्नुपर्दा अपहत्य नै गरिसकेपछि लौ न त लौ न भनेर मैले त्यतिखेर केन्द्रीय सदस्य आफूलाई शपथ गरिसकेको केन्द्रीय सदस्य पनि त्यतिखेर उदारतापूर्वक त्यागेको हुँ। त्योभन्दा अगाडि म कम्युनिस्ट पार्टीको पोलिट ब्युरो सदस्य भइसकेको मान्छे हुँ र फेरि पनि केन्द्रीय कमिटी सदस्यको निम्ति वेटिङ गरेर बसेको छु।
होइन, तपाईँलाई त भारतबाट पनि तपाईँले निष्कासन गर्नुपर्छ, तपाईँ र साध्यबहादुर भण्डारीको नाम कोडै भएको थियो दूतावासबाट भन्ने कुरा पनि बाहिर आएको थियो तत्कालीन समयमा, के हो त्यसको बारेमा पनि अलिकति खुलाइदिनुहोस् न, अब त स्पष्ट छ।
हजुर, मैले पनि सुनेको हो, अब भारतीय पक्षले मलाई भनेको होइन, तर कता कता घाइरो घुइरो चाहिँ पुण्य गौतमलाई हामी कुनै पनि हालतमा साध्यबहादुर भण्डारी र पुण्य गौतमलाई केन्द्रीय कमिटी सदस्यको रूपमा देख्न चाहँदैनौँ भनिसकेपछि अहिले राष्ट्रवादको पेटेन्ट राइट दाबी गर्ने दुन्दुबी बजाउने अध्यक्ष जो प्रधानमन्त्री पनि हुनुहुन्छ उहाँको नौनारी फत्रके गलेर ओठथालो खङ्ग्रङ्गै सुकिसकेपछि मेरो नाम र साध्यजीको नाममा टिपेक्स लगाइएको हामी मात्रै हो र सोभियत ढकाल जस्तो पृथ्वीनारायण क्याम्पसको सोभियत सभापति भइसकेको अन्य व्यक्तिहरू पनि दिग्गज व्यक्तिहरूको पनि त्यतिखेर नाम काटियो।
त्यसपछि तपाईँ रन्थनिँदै सामाजिक सञ्जालतिर बोल्न धेरै थाल्नुभयो भन्ने कुराहरू पनि टिप्पणी गर्न थाल्छन्, के हो?
टिप्पणीको प्रति टिप्पणी मलाई गर्नु छैन। न्युटनको थर्ड ल अफ मोसनको विषयमा तपाईँलाई थाहा छ, प्रत्येक क्रियाको विपरीत तर समानान्तर प्रतिक्रिया प्राप्त हुन्छ भनिन्छ। स्वाभाविक रूपमा यो होला कि पार्टीको काम डे टु डे गर्नु नपरेपछि अलिकति मसँग समय बचत भयो र तपाईँहरू जस्तो मिडियाकर्मी साथीहरूसँग बातचित गर्न पाएको छु। पद ठुलो कुरो भएन, प्रतिष्ठा ठुलो कुरो भएन, सवाल राष्ट्र र जनताको निम्ति तपाईँले के कन्ट्रिब्युसन गर्नुभयो। जस्तो तपाईँसँग मेरो लामो समयदेखिको सम्बन्ध हो, आजभन्दा 5-6 वर्ष अगाडि नै तपाईँले यो देशको होनहार देशभक्त युवा गोविन्द गौतमको हत्या भइसकेपछि हामीले आवाज बुलन्द गरेका थियौँ, मैले गरेको थिएँ, आनन्दराम पौडेलजी हुनुहुन्थ्यो। त्यतिखेर ती भिडियोहरू तपाईँ त्यो समयमा लाइट नेपालमा काम गर्नुहुन्थ्यो, त्यो भाइरल भएको अहिले पनि मलाई सम्झना छ र धेरैले त्यो भिडियोलाई सम्झिरहेका छन्। र म के भन्छु भने हुन त मलाई कुनै गौरवबोध छैन, कतिपयले Guinness book of the world रेकर्डमा तपाईँले नाम दर्ता गर्नुपर्छ भनिरहनु भएको छ कि पचासौँ हजार भिडियोहरू अहिलेसम्म पब्लिस भयो होलान् मेरो अनुमानमा, र सायद यो देशमा सबैभन्दा बढी यो फेसमा क्यामेरा चम्किएको मान्छेमध्ये म पनि एउटा होला अथवा एक मात्रै मान्छे पनि हुन सक्छु जसको अनुहारमा जस्तो पटक पटक गरेर विभिन्न क्यामेराहरू गरेर एउटै च्यानलको क्यामेरा मेरो अनुहारमा कुनै च्यानलको 500 चोटि चम्कियो होला, कुनै च्यानलको 200 चोटि, कुनैको 50 चोटि, कुनैको 30 चोटि, घटीमा पनि 30 चोटि होला यी च्यानलहरूको। र त्यो हिसाबले यदि ती क्यामेराहरू एकसाथ जम्मा गर्ने हो भने खुल्ला मञ्चमा नअटाउलान् जस्तो मलाई लाग्छ। तर म त्यसमा गौरवबोध गरेर फुलेल भएर Guinness book of the world रेकर्डमा नाम लेखाउनको निम्ति हिँडेको छैन। र यति कुरा प्रश्न हो कि नेपालको नम्बर 1 भ्युज मेकरको स्टाटस बनाए पनि म मदले मातिन्न। एकजना पूर्व मन्त्रीले मलाई जीवनमा 2वटा 3वटा अनौठा संयोगहरू जोडेको छ, जस्तो कि एकजना पूर्व प्रधानमन्त्री भइसकेको महानुभाव र म सँगै मञ्चमा थियौँ, उहाँ प्रमुख अतिथि हुनुहुन्थ्यो, म अतिथि थिएँ। पछि हेरियो, आजभन्दा 1.5 वर्ष अगाडिको घटना हुनुपर्छ, म एकदमै भाइरल भएको अवस्थामा सदाबहार नै होला, अहिले पनि मेरो भाइरलै भइराखेको हुन्छ भिडियो। त्यतिखेर चाहिँ ती पूर्व प्रधानमन्त्री, उहाँ धेरैचोटि पूर्व प्रधानमन्त्री भएको मिस्टर क्लिन पनि भनिन्थ्यो पञ्चायतमा, सङ्केत गरेँ मैले उहाँको नाम लिइनँ, धेरै सोबर जेन्टिल मान्छे हो, वैचारिक हिसाबले भिन्न कित्ताकाट भए पनि। पछि के भयो भने मैले च्यानलहरू हेरेँ, उहाँको त एउटा च्यानलमा जम्मा एउटा भिडियो आएछ, त्यो पनि भ्युज राम्रो भएन भनेर साथीहरूले प्राइभेट गर्नु हो कि के हो, मलाई बडो खेद लाग्यो। पछि मैले साथीहरूसँग कुरा गर्दा के गर्नु, बुढाको भ्युजै जाँदैन यार भन्न थालेँ।
एकचोटि पूर्व मन्त्री, दुईचोटि पूर्व मन्त्री भइसकेको व्यक्तित्व र मैले नै जोड गरेर उहाँको इन्टरभ्यू गरियो। पछि हेर्छु त च्यानलमा उहाँको इन्टरभ्यू नै छैन। सोध्छु होइन भ्युज जाँदैन भन्नुहुन्छ। सोसियल मिडियाको एउटा ट्रेन्ड के रहेछ भने तपाईँ भ्युजवादी धेरै मान्छेहरू छन्, तपाईँहरू जस्तो इथिकल मान्छे सबै छैनन् नि, याद गर्नुहोला। सबै मान्छेहरू मिडिया इथिक्स, भ्यालुज र नर्म्सलाई मेन्टेन गर्दैनन्। यद्यपि मैले धेरै गन्थन मन्थन गरेँ, यसको मतलब मैले आफूलाई धुरी चढाएर सोचेको होइन। सधैँ यी दिनहरू रहँदैनन्, फेरि आजभन्दा ज्यादै पिकअपमा पनि म हुन सक्छु अथवा तल पनि हुन सक्छु। जहाँ हो अमिताभ बच्चनलाई 10 वर्षसम्म भारतीय मिडियाले बहिष्कार गरेको कुरा त तपाईँलाई थाहा छ नि। पछि के भइदियो भने अमिताभको लागि पनि मिडिया महत्त्वपूर्ण भयो, मिडियाको लागि पनि अमिताभ बच्चन महत्त्वपूर्ण भए। त्यसपछि प्याचअप भयो। यी स्वाभाविक कुराहरू हुन्, यसलाई सामान्य रूपमा लिनुपर्छ।
सङ्ख्यात्मक रूपमा तपाईँका मन्तव्यहरू, तपाईँका वक्तव्यहरू, तपाईँका अन्तर्वार्ताहरू आए पनि गुणात्मक रूपमा तपाईँले कसरी आफूलाई तुलना गर्न सक्नुहुन्छ अथवा त्यो गर्न चाहनुहुन्छ तपाईँले के?
एउटा कुरो म तपाईँलाई भन्छु, गुणवत्ताको खोजीमा मैले लाग्नुपर्छ भन्ने महसुस गरेको छु। अब क्वालिटेटिभ होइन, मलाई पहिला पनि महसुस भएको थियो, अलिकति म उदार सरल मान्छे, त्यस कारणले गर्दाखेरि मेरो सदाशयतामा कहिलेकाहीँ प्रश्न चिन्ह आयो होला, मेरो ढाडमा टेकेर टाउकोमा हान्न पनि साथीहरूले छुट पाउनु होला।
यो अहिले पछिल्लो पटक आएपछि तपाईँलाई त्यो महसुस भयो हो?
म एउटा कुरा के भन्न चाहन्छु भने सामाजिक सञ्जाललाई कतिपयले यो अनावश्यक पोस्ट गर्छन्, त्यसको म सख्त विरोध गर्छु। पुण्य गौतमले सामाजिक सञ्जाल चलाएको वा पालेको होइन, खबरदार त्यस्तो प्रचार नगर्नुहोस्। माटोको भर ढुङ्गा, ढुङ्गाको भर माटोलाई मेरो कारण सोसियल मिडिया, सोसियल मिडियाको कारण म बनेको हो र सोसियल मिडिया र मेरो सम्बन्ध पानी र माछाको जस्तो अनि त्यसपछि नङ र मासु जस्तो म एप्रिसिएट गर्छु। र एउटा कुरा म भन्न चाहन्छु, मैले कान्तिपुरका धेरै साथीहरू मेरो साथीहरू हुनुहुन्छ, हामीसँगै बसेर समोसा खाएका साथी त्यहाँको सम्पादक हुनुहुन्छ, कर्पोरेट मिडियाका प्रायः सबै मान्छे चिन्छु। मेरो एउटै आर्गुमेन्ट के हो भने कर्पोरेट मिडियाले गरिबहरूलाई चिन्दैन, दुखीहरूलाई, राष्ट्रवादी देशभक्तहरूको पहिचान गर्न सक्दैन, खास गरी सकेको छैन। तर सोसियल मिडिया मार्फत कैयौँको उपचार गरियो, कैयौँलाई न्याय दिलाइयो, यो चाहिँ मेरो गौरवको कुरा हो क्या। र एउटा कुरा म भन्न चाहन्छु, यदि देशभक्तिपूर्ण आवाजलाई बुलन्द गर्ने कुनै प्लेटफर्म छ भने त्यो सोसियल मिडिया नै हो।
अब अलिकति यो अहिले नयाँ जुन परिस्थिति सिर्जना भएको छ त्यसका बारेमा कुराकानी गरौँ।
हुन्छ
सर्वोच्च अदालतले संसद पुनर्स्थापना गरेको छ, त्यसको निर्णय गरेको छ, त्यो स्वागतयोग्य छ भन्ने जुन तपाईँले पनि माग गर्नुभएको थियो, आज त्यो देखिएको छ, के भन्न चाहनुहुन्छ?
हजुर। सर्वोच्च अदालतको फैसलाले त जादु नै गर्ला जस्तो छ। मैले सुने, तपाईँहरू यो विश्वास गर्न अहिले हतपत सक्नुहुन्न, केपी ओलीज्यू बाहेक सबै नेताहरू संवादमा आइसक्नु भएको छ। नेपाल कम्युनिस्ट पार्टीका श्रद्धेय अध्यक्ष द्वय कमरेड माधव कुमार नेपाल र कमरेड प्रचण्डसँग ल अब पार्टी एकता गरौँ, हामी राजनीतिक रूपमा छिन्नभिन्न थियौँ तर अलग चुलो चम्को चलेन, कानुनी रूपमा एक ढिक्का छौँ। त्यस कारणले अब दुनियाँथरी लफडा छोडेर आउनुहोस्, हातमा हात मिलाऊ, काँधमा काँध मिलाऊ भनेर अहिले पनि वार्ता चलिरहेको छ। एकछिनपछि सम्भवतः हामी सम्माननीय पूर्व प्रधानमन्त्री श्रद्धेय अध्यक्ष कमरेड माधव नेपाल कहाँ जाँदैछौँ। बिहान मात्रै मैले श्रद्धेय अध्यक्ष कमरेडसँग कुराकानी गरेको थिएँ, माधव नेपाल कमरेडसँग। उहाँले भन्नुभएको थियो पार्टी एकीकरणको एउटा कार्यभार पनि अब पुरा गर्नु छ भनेर उहाँले भन्नुभएको थियो। त्यस कारणले गर्दाखेरि म स्पष्ट रूपमा तपाईँलाई भन्न चाहन्छु, नेपाल कम्युनिस्ट पार्टी एउटै छ, एउटै रहन्छ। यसले लोकतान्त्रिक गणतन्त्र र समाजवादका बाँकी कार्यभारहरू पुरा गर्नेछ। तपाईँले देखिरहनु भएको छ, अहिले भर्खर हामी आन्दोलनमा गएर आएका छौँ। यो महान सूर्य अनि कमरेड केपी ओलीले सभा गर्दा त बादलले सूर्य ढाकेको तपाईँलाई थाहा छ। पुस 5 पछिका जति पनि लफडा र तनावहरू छ त्यसलाई समाप्त पार्नको निम्ति नेता कार्यकर्ताहरू हामी अगाडि बढिरहेका छौँ र अब पार्टी एकीकरणको प्रक्रिया सुरु हो। सम्भवतः 1-2 दिनमै 28 जना सांसदहरू सहित नेपाल कम्युनिस्ट पार्टीको मूलधारमा कमरेड केपी ओलीको बालुवाटार वरिपरि बहकिएका र बरालिएका साथीहरू आउँदै हुनुहुन्छ। र मैले एउटा खुसीको खबर पनि सुनेको छु, प्रधानमन्त्रीज्यूले दायाँ बायाँ नगरिकन रिजाइन गर्दै हुनुहुन्छ, राजीनामा गर्दै हुनुहुन्छ।
ठिक छ, उहाँको त्यो अब संविधानमा अब संसदीय व्यवस्थामा उहाँले राजीनामा गर्नुहोला अथवा उहाँले अर्को समूह बनाएर अर्को गुटसँग मिलेर गर्न सक्ने सम्भावना के छ, के देख्नुहुन्छ?
होइन, अब उहाँ सुरतको एक्का लिएर बस्ने मान्छे हो, खेलमा माहिर हुनुहुन्छ, त्यस कारणले गर्दाखेरि कहिलेकाहीँ फल पनि खेल्नुहुन्छ। मैले सुनेको त शेरबहादुरजीले हातमा 7वटा औँठी लगाएर जगजगाएर बस्नुभएको छ। हुन्छु म फेरि हुन्छु हो भनेर उहाँले भनिरहनु भएको छ अरे। तर कङ्ग्रेस जनहरू खुदै शेरबहादुरजीलाई प्रधानमन्त्रीको रूपमा देख्न चाहिरहनु भएको छैन, किनभने काङ्ग्रेसको भूमिका यो बेला रहस्यमय रह्यो। त्यस कारणले गर्दाखेरि केपी ओलीज्यू आफू नभए बरु नेपाली काङ्ग्रेसको शेरबहादुर देउवाजीलाई बनाउने पक्षमा हुनुहोला, तर नेपाली काङ्ग्रेसका शशाङ्क कोइराला, शेखर कोइराला अथवा रामचन्द्र पौडेलले शेरबहादुर देउवाजीले पार्टी अध्यक्षता सभापतिको रूपमा यदि गद्दारी धोका गरेर उहाँ फेरि प्रधानमन्त्री हुन जान चाहनुहुन्छ भने यो पार्टी एकताबद्ध रहन सक्दैन भनेर धम्काइसकेका छन्। र मैले पाएको सूचना अनुसार उहाँहरू पनि नेपाल कम्युनिस्ट पार्टीकै अर्को पात्रको नेतृत्वमा सरकार बनोस् भन्ने चाहनुहुन्छ। अब छिट्टै नेपाल कम्युनिस्ट पार्टीका अध्यक्षले नेतृत्व गरेको सरकार आउनेछ।
अब अहिले जुन अब नयाँ सरकार बन्छ, यसमा प्रचण्ड, माधव कुमार नेपाल, झलनाथ खनालहरूले पछाडि हट दिएर नयाँ पुस्तालाई दियो भने के हुन्छ?
हजुर, यस्तो नयाँ पुस्ता कल्ला भन्ने, यहाँ पुस्ता पनि अनेक अनेक छ। स्केलिङ गरेको नक्कली दाँत लगाएर खिस्सा हाँस्ने पनि नयाँ पुस्ता छ। तपाईँलाई थाहा छ, नाति कलेज स्कुल जान थालिसक्यो अनि हजुरबा चाहिँ अहिलेसम्म विद्यार्थी नेतै रहेको छ। अब पुस्ताको कुरै भएन यहाँ। सबभन्दा ठुलो कुरो भनेको त के भने अहिले जुन सङ्क्रमणकाल ट्रान्जिसनल फेजलाई पार लगाउनको निम्ति अहिले पनि पोलिटिकल फ्लक्चुएसन छ। यस्तो बेलामा मलाई लाग्छ युवा पुस्ताका नेतृत्वले आफूलाई अगाडि बढाउने हो भने त त्यो बेसै हुन्छ, तर मेरो विचारमा अनुभवी राजनेता अहिले देशले खोजिरहेको छ। त्यसकारण एकचोटि प्रधानमन्त्री
होइन, अनुभव त वरिष्ठताको आधारमा अनुभवले त उहाँहरूले सल्लाह दिन सक्नुहुन्छ, उहाँले सुझाव दिन सक्नुहुन्छ, उहाँले अगाडि बढाउन सक्नुहुन्छ। तपाईँहरू जस्तै युवा पुस्ता अगाडि आउनु परेन, अहिले पनि फलोअप पनि गरेर पछि पछि लाएर हिँड्ने त।
तैपनि त यस्तो हो होइन, हाम्रो यस्तो मौका
जस्तो कि म अहिले उदाहरण दिन्छु, अब रामकुमारी झाँक्री पनि अलिकति सक्रिय रूपमा योगदान दिएको व्यक्ति हुनुहुन्छ, होइन, महिला हुनुहुन्छ।
हजुर,
त्यसमाथि अब योगेश भट्टराईहरू हुनुहुन्छ, भीम रावलहरू हुनुहुन्छ, यिनीहरूमध्ये कसैलाई प्रधानमन्त्री दिएर अगाडि बढ्यो भने के हुन्छ?
अब भीम रावलज्यू सुयोग्य व्यक्तित्व हुनुहुन्छ, रामकुमारी उहाँ प्रधानमन्त्रीको लागि योग्य हुन्छ, प्राइम मिनिस्टर इन वेटिङको स्ट्याटसमा अरू धेरै नेता जस्तै उहाँ पनि हुनुहोला। रामकुमारी झाँक्रीजी पनि मन्त्रीको लागि योग्य हुनुहुन्छ, तर प्रधानमन्त्री भन्ने पद चाहिँ कस्तो हो भने त्यसको लागि अनुभव चाहिन्छ। फेरि अहिले तपाईँ यो फ्लक्चुएसनमा, यो उतार चढावमा तपाईँले देखिरहनु भएको छ, पद ताक्ने मान्छे त धेरै हुन्छन्, तर यो जुन ढङ्गको जहाज छ त्यसलाई टाइटेनिक बनाएर कुनै प्रतिगमनको आइसबर्गमा नठोकियोस् भनेर हामीले हमेसा सजग रहनुपर्छ। हल्ला त अनेक चलेको छ, सैन्य शासन लगाउने रे, नेसनल लिग फर डेमोक्रेसीले जस्तै म्यानमारमा जस्तै कराब ज्याप बनाउने रे, अनि त्यसपछि यतापट्टि नेसनल लिग फर डेमोक्रेसीलाई जसरी साइज गरेर आङसाङ सुकीलाई अहिले जसरी सेनाले कराब ज्याप बनायो त्यस्तो स्थिति नेपालमा किमार्थ हुन सक्दैन। अनि त्यसपछि सङ्कटकाल लगाएर इन्दिरा गान्धीको जस्तो ताउर बाउर गर्ने कुरा पनि छ। इन्दिरा गान्धीको राजनीतिक जीवन किन समाप्त भयो तपाईँले इतिहास अध्ययन गर्नुपर्छ, किनकि इन्दिरा गान्धी सेरो फेरो सबै मेरो भन्थिन्, नेहरूको पुत्रीको रूपमा उनमा झुटो घमण्ड र अति आत्मविश्वास यति थियो कि आखिर इन्दिरा काङ्ग्रेस बनाएपछि, काङ्ग्रेस आई बनाइसकेपछि उनी सात सिँढीबाट फत्रकै भइन्। मरिच जस्तो टाक्सिएको जनता पार्टी विकसित हुँदै आएको इतिहास पनि तपाईँलाई थाहा छ।
अब अलिकति तपाईँको अलिकति भविष्यवाणी पनि धेरै कुराहरू मिल्छ, राजनीतिक बौद्धिक व्यक्तित्व भएको हुनाले मैले अलिकति यो तपाईँसित विचार लिन खोजेँ।
हजुर हजुर
अबको 2 वर्षको सरकार जसले बनायो भने पनि स्थायित्व हुन्छ या हुँदैन, कस्तो व्यक्ति आउन सक्छ, कसलाई दियो भने साँच्चै यो देशले अब सूर्य जुन भनिराखेको छ सूर्यको तापले यो देश बढ्न सक्छ, के छ?
हजुर। अबको हाम्रो कन्स्टिट्युसन अनुसार अब बन्ने प्राइम मिनिस्टरलाई एक वर्षसम्म हल्लाउन सकिँदैन, याद गर्नुहोला। कि त उहाँ अब माथि उपरवालाकै प्यारो हुनु पर्यो, कि त उहाँको मनस्थिति खलबलिएर आफै राजीनामा दिनु पर्यो, होइन भने अब संसदले छान्ने प्रधानमन्त्रीलाई एक वर्षसम्म कुनै इन्द्रका बाउ चन्द्रले हल्लाउन सक्दैन। त्यस कारणले गर्दाखेरि एक वर्षसम्म ढुक्कै हो, एक वर्षपछि पनि गतिलो काम गरिसकेपछि अब कति छ र, 1.5 वर्ष अवधि छ। त्यस कारणले गर्दाखेरि केयरटेकर सरकार बन्छ, चुनावी सरकार बन्छ, त्यही सरकारले पुरा कार्यकाल अवधि गुजार्छ भन्ने मेरो विश्वास हो। तपाईँलाई थाहा छ नि, चोलेन्द्र शमशेर जङ्गबहादुर राणाको विषयमा, चिफ जस्टिसको विषयमा हामीले पनि प्रश्न र सन्देह उठाएकै हौँ। एउटा कुरा म तपाईँलाई भन्न चाहन्छु, संवैधानिक इजलास भनिसकेपछि धेरै रिठे झाँक्रीहरूले मानव तिनलाई कलिलेमा बनझाँक्रीले लगेर दीक्षा दिएर आएको छ जस्तो ती रिठे झाँक्रीहरूले भनिरहेका थिए। अब देशमा कहिल्यै पनि अब चोलेन्द्र शमशेर जङ्गबहादुर राणा सेटिङमा हुनुहुन्छ, त्यस कारणले गर्दाखेरि चुनावको परिस्थितिमा जान्छ, मुलुक ब्ल्याक होलमा गयो, मुलुक सुरुङमा भाँसियो भनेर भनेका थिए। तर हामीले भनेका थियौँ सर्वोच्च अदालत त्यस्तो अदालत हो, जसले हिजो मिनबहादुर रायमाझीको पालामा शाही आयोग जो अख्तियारको सौता बनेको थियो एकै झड्कामा समाप्त पारिदिएको थियो। पूर्व राजा ज्ञानेन्द्रको चकचकी जगजगी हुँदाको अवधिको कुरा हो त्यो। त्यस्ता नजिरहरू छन्। त्यसकारणले 2052 साल भदौ 12 गते जुन फैसला भयो त्यो फैसलाका नजिरहरूलाई पनि हामीले हेर्नुपर्छ। मैले त सुने अब केपी बा केपी बा भन्दै बिहान बिहान आरती उतार्न जानेहरूको पनि कमी आयो। अनि महेश बाबु पनि कता बहकिएर पार्टी एकता गर्नुपर्छ भनेर भन्न थाल्नु भएको छ। अनि हाम्रा शेरबहादुर तामाङजी सायद सूचना आउला, कतै यता आइ त सक्नु भएको छैन यो इन्टरभ्यू गर्दासम्म भन्ने लाग्छ। तपाईँलाई एउटा कुरा म भन्न चाहन्छु, ओल्ला घरको नरे पल्ला घरमा सरेको स्थिति भइरहेको छ र यति कुरा ख्याल गर्नुहोस् कि तिउन चखुवा घाट घाटको पानी खानेहरूको पोलिटिकल फ्युचर छैन र अब युवा पुस्ताको हातमा देश रहन्छ। सुभाष नेम्बाङजीको त के कुरा गर्ने, 2052 साल भदौ 12 गतेको जुन कुख्यात फैसला आयो त्योभन्दा अगाडि मनमोहनजीले सोध्नुभयो, तपाईँ कानुन राज्य मन्त्री सुभाषजी के सूचना पाउनुभयो भन्दा उहाँलाई सूचनै पनि भनिन्छ नि है, थाहा छ होला तपाईँलाई, सुभाष चन्द्र नेम्बाङ जसलाई सूचनै भनिन्छ छोटकरीमा। अनि सूचनाले भन्नुभएछ धन्दै नमान्नुहोस् प्राइम मिनिस्टर, मैले कुरा गरिसकेँ, विश्वनाथले चुनावमै लान्छन् भनेर भनेका थिए रे। के भयो त? याद गर्नु होला, त्यो फैसलाको कार्यान्वयन भयो त? त्यस्तै परिणाम आयो। अहिले पनि सुभाष नेम्बाङजी भन्दै हुनुहुन्थ्यो 200% संसद विघटन हुन्छ, विघटन सदर हुन्छ र चुनावमा जान्छ। अनि त्यो 200% कति? 0% त झऱ्यो अहिले। त्यति मात्रै हो र निरोले बाँसुरी बजाए जस्तै रोम जल्दाखेरि निरोले बाँसुरी बजाएका थिए रे। त्यसै गरी प्रधानमन्त्रीज्यूलाई सुभाष नेम्बाङजीले भन्नुभएछ, म त अनुभवी मान्छे, मेरो सूचना परिपक्व छ पीएम प्रधानमन्त्रीज्यू, अब केक काट्नुहोस्, दीप प्रज्वलन गर्नुहोस्, भरे फैसला आउँदैछ, संवैधानिक परिषदमा बहुमत अल्पमत हुन्छ, अनिल सिन्हा र अर्को के जाति न्यायाधीश उता भएर के हो, प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जङ्गबहादुर राणा, तेजबहादुर केसी र सपना मल्ल प्रधानमा हाम्रो कुरा पुगिसकेको छ। उहाँहरूले निश्चित रूपमा तपाईँकै फैसला, तपाईँकै निर्णयलाई सदर गर्नुहुन्छ भनेको केक काटेर रमाइरहेको बेलामा त्यस्तो अपसकुन, उहाँको जन्मदिनको उपहार नै छटपटाइरहेको कोमामा मर्छ कि बाँच्छ भनेर छटपटाइरहेको संसदलाई बिउताउने निर्णय भयो। यो त ऐतिहासिक फैसला हो। हिजोकै दिन नेपाली सेटेलाइटको आकाशमा एउटा च्यानल पनि डेब्यू भएको छ, लन्च भएको छ, तपाईँलाई थाहा छ। त्यो च्यानलको नाम रवि लामिछानेजीको च्यानल र त्यसले ग्यालेक्सी फोके, ग्यालेक्सी फोकेको अनुहारभरि फोका आउँदैन मलाई आशा छ। र यति कुरा तपाईँलाई म स्मरण दिलाउन चाहन्छु कि वास्तवमा भन्ने हो भने असली नेकपा खोज्न अब तपाईँ बा आमा भन्दै माता भन्दै बहकिनु पर्दैन। नेपाल कम्युनिस्ट पार्टी नेतृत्व एक ढिक्का भएर अगाडि बढ्छ। मित्र राष्ट्र चीनको पनि सदिच्छा छ, संसारभरिका मित्र राष्ट्रहरूको सदिच्छा छ। र यति कुरा ख्याल गरौँ कि मिलेनियम च्यालेन्ज कर्पोरेसन अर्थात् एमसीसी जुनसुकै हालतमा पास गर्न मरिमेटेको प्रधानमन्त्रीज्यूको इच्छा पुरा नभएपछि पश्चिमा शक्ति केन्द्रले यो सरकारलाई उचालेर संसद विघटन गर्न लगाएको इन्डो वेस्टलाई यहाँ धेरैलाई भ्रम छ, राष्ट्रवादको दुन्दुबी बजाइएको छ। यो चाहिँ संसदप्रतिको बदला भाव थियो। र एउटा कुरा ख्याल गर्नुहोला, कुलमान घिसिङलाई नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशक नबनाउनको लागि प्रतिबद्ध भएको एसियाकै भ्रष्टतम सरकारमध्येको एक, यसले अब बिदाई लियो। र केपी ओलीज्यूको म स्वास्थ्य लाभको कामना गर्छु। उहाँको मृगौला भर्खरै फेरिएको छ, मजाले बस्ने, बालकोटमा काजु खाने, आनन्दले पारिलो घाम ताप्ने, चुड्किला सुनाउने, आउने मान्छेहरूलाई मन्त्रमुग्ध बनाउने, आत्मकथा लेख्ने, 70 त पुगिसक्नुभयो, उहाँलाई आराम चाहिएको छ। हरामहरूले आरामै दिएनन्।
हस्, आफ्नो अमूल्य समय दिएकोमा यहाँलाई धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धेरै धेरै धन्यवाद। यहाँको च्यानलको उत्तरोत्तर प्रगतिको कामना गर्छु। Thank you.